नमस्कार। आज हामी रामेछाप नगरपालिका 8 भङ्गेरीमा आएका छौँ। भङ्गेरीको यो तपाईँ पृष्ठभूमि देखिरहनु भएको यो धारापानी। योभन्दा अगाडि मैले तपाईँहरूलाई चिसापानीको पँधेराको भिडियो देखाएको थिएँ र आज म रामेछापको यो धारापानीको देखाउँदैछु। जसरी चिसापानीमा पानीको सङ्कट, त्यसै गरी यो रामेछापकोमा पनि पानीको सङ्कट। अब रामेछापको लगभग यो बजारका भेगहरू सबैले पानी खाने ठाउँ यो। यता यो धारा, अनि यो धारा यो, अनि यहाँ पानी छैन अहिले। यो धारामा पहिला एकदमै राम्रो पानी हुन्थ्यो भने अहिले अब जलवायु परिवर्तनका कारण पनि भन्नुपर्छ। जलवायु परिवर्तनका कारणले गर्दाखेरि अब धारामा पानी छैन। अब एउटा धारामा अलिकति पानी छ, यहाँ सानो नानी हुनुहुन्छ, पानी थाप्दै हुनुहुन्छ। लगभग जलवायु परिवर्तनका कारणले नेपालमा पनि जलवायु परिवर्तनको असर परेको छ। हाम्रो भूमिगत पानी जहाँ आउँछ, जो हाम्रो पहिलादेखि खाइपाइआएको पानीको स्रोतहरू छ, त्यो स्रोत लगभग सुक्दै गएको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि हामीलाई पानीको समस्या बढ्दै गएको छ। हिजोको अवस्था रामेछापमा पानीको समस्या थियो। सबै पानी खानको लागि यसैमा निर्भर हुनुहुन्थ्यो, होइन, यही धारामा निर्भर हुनुहुन्थ्यो। तर अब चाहिँ यहाँ पनि लिफ्ट खानेपानीको व्यवस्था भएको कारणले गर्दाखेरि अहिले सबैको घर घरमा खानेपानीको व्यवस्था चाहिँ भएको छ। त्यो चाहिँ तामाकोशीबाट कुनै अब यो सुनकोशीबाट दुईतिरबाट लिफ्ट गरेर खानेपानीको व्यवस्था गरिदिएको छ। तर हिजोको मान्छेले खानेपानी पानी खाने भनेको यही धाराबाट हो। अहिले चाहिँ घर घरमा पानी भएको कारणले गर्दाखेरि, लिफ्ट गर्ने कारणले गर्दाखेरि अब यो धारामा पनि पानी लगभग सुकेको कारणले गर्दाखेरि पानी छैन। अब जुन भूमिगत पानीहरू आउँथ्यो, हाम्रो पहिलादेखि खाइपाएको पानीको स्रोत चाहिँ सुकेको छ। यो जलवायु परिवर्तनको कारणले हो। अब विश्वमा जलवायु परिवर्तन उनीहरूको देशका कारणले गर्दाखेरि उनीहरूले आफ्नो देशमा जुन किसिमको आणविकदेखि लिएर कुन विभिन्न किसिमका गतिविधि गरेको कारणले गर्दाखेरि हामी केही नगर्दाखेरि पनि हामीलाई त्यो जलवायु परिवर्तनको असर परेको छ। र अहिले हेर्नुहोस्, यो ठाउँमा यो धारामा लगभग पहिला 100-150 वटा चाहिँ गाग्रीहरू लाइन हुन्थ्यो। अहिले तपाईँ देखिराख्नु भएको छ, एउटा गाग्री छैन, यहाँ बोतल चाहिँ देख्नुहुन्छ है। बोतल चाहिँ दुई चारवटा बोतल छ। यो बोतलमा पानी भरेर लगेर खानलाई यो भर्नु भएको छ। पानी अत्यन्त मिठो छ यहाँको पानी, म पनि खान्छु। यो पानी एकदम मिठो छ। तर अब पहिलाको जस्तो गाग्रीको लाइन छैन। मान्छेलाई सुविधा त भयो, त्यो आफ्नो ठाउँमा छ। तर जुन हाम्रो स्रोत हो, त्यो स्रोत चाहिँ दिन प्रतिदिन सुक्दै गएको छ। यसले हाम्रो मानव जीवनमा पर्ने असर कति हो भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ। हिजो हामी यसैबाट बाँचेका थियौँ भने अहिले यो बढ्दै गएपछि भोलिका दिनमा अब कोशी पनि सुक्दै गर्ने, हिमालमा हिउँ पर्न कम हुँदै जाने हो भने चाहिँ हाम्रो स्रोत भनेको भोलि लिफ्टिङ गर्ने जुन प्रणाली छ, त्यो लिफ्टिङमा पनि त भोलि समस्या आउन सक्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले र सम्बन्धित निकायहरूले हाम्रो स्रोतहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। यदि यो स्रोत नै भोलि सुक्दै गयो भनेदेखि, भोलि यो ठप्पै भयो भने हाम्रो बाँच्ने आधार के? हामी मानव जाति र पशुपक्षी सबै चाहिँ के हो भन्दा पानी बिना त हामी बाँच्न सक्दैनौँ। पानी भएन भने हामी बाँच्न सक्दैनौँ। त्यस कारणले पानीको स्रोत कसरी संरक्षण गर्ने भन्ने कुरा विशेष रहन्छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ यो स्रोतहरूलाई संरक्षण गर्नको लागि स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। बन्द गर।